सूचना तथा प्रविधिको द्रुत गतिमा विकास भइरहेको सन्दर्भमा हामीले पनि हाम्रा सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अत्याधुनिक र परिमार्जित गर्दै लैजानुपर्दछ। जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यतालाई आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नो सेवालाई थप चुस्त र प्रविधिमैत्री बनाउनु, आफ्ना सबै जनशक्ति संयन्त्र क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार, जवाबदेही बन्न बाध्य हुन्छ। अतः नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अतः स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने गरी राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। आज 21औँ शताब्दीमा सञ्चार ज्ञानको स्रोत पनि हो। नागरिकहरूलाई नयाँ नयाँ विषय, घटनाका बारेमा समाचारकै माध्यमबाट जानकारी हुने गर्दछ। अतः समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेदार भएर काम गर्न आवश्यक छ। कुनै पनि नागरिकलाई सूचना दिनु भनेको उनीहरूको मौलिक हकको सम्मान गर्नु पनि हो। सूचना नागरिकहरूको कानुनी अधिकार मात्र नभएर उनीहरूको क्षमताको उपयोग र विकासका लागि अवसर र सम्भावनाको खोजी तथा पहिचान गर्न सम्पूर्ण माध्यम पनि हो। त्यसैले कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने कुरा बुझेर राष्ट्रले काम गर्नुपर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ, प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकारको यो मान्यतालाई राष्ट्र जस्ता समाचार प्रदाय संस्थाहरूले पनि सम्मान र विस्तार गर्नुपर्दछ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ, त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव हुन्छ। प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने कुरा छ। अतः यो वास्तविकतालाई मनन गरी लोकतान्त्रिक प्रणालीको सम्वर्धन संरक्षणमा मुलुकको समग्र प्रेस जगत एकजुट हुनै पर्दछ।
छिटो सूचना दिने नाउँमा मिथ्या सूचना प्रवाह गर्दा त्यसले समाजलाई पार्ने नकारात्मक प्रभावका तर्फ पनि हामी सजग हुनु आजका दिनले हामीलाई त्यसतर्फ विशेष सजगता अपनाउनका निमित्त पनि प्रेरणा प्रदान गरोस् भन्ने म चाहन्छु। यस चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न व्यावसायिक पत्रकारिताको सिद्धान्त, पत्रकारिताको मूल्य मान्यता र मूल मर्मबाट विचलित नभइकन राससले आफ्नो ऐतिहासिक गरिमालाई अझ अभिवृद्धि गर्दै लानेछ भन्ने विश्वास मैले लिएको छु। ठुलो भवन पूर्वाधार निर्माणसँगै राससले दक्ष जनशक्ति, समयानुकूल आधुनिक उपकरण र सामग्रीको बदलिदो परिवेश अनुरूप समाचार सामग्री प्रस्तुत गर्न सफल हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। राससको समग्र विकासमा सहयोग र सहजीकरण गर्नका निमित्त यो सरकार सदैव तपाईहरूको साथमा रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आम नागरिकमा अहिले मिडिया उपभोगमा जुन किसिमको अहिले सञ्चार प्रविधिमा नयाँ नयाँ प्रयोगहरू भइराखेका छन्। त्यसअनुसारको आम नागरिकको मनोविज्ञानमा पनि परिवर्तन आएको छ। त्यो परिवर्तनलाई पनि आत्मसात गर्दै समयानुकूल सूचना प्रणालीलाई स्थापित गरेर अगाडि बढाउनका निमित्त अहिलेको परिवर्तित अवस्थामा राससले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास मैले लिएको छु। रासस समाचारहरूको ब्याङ्कको रूपमा स्थापित हुन सकोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध छ। स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। त्यस अनुरूप आजको दिनले हाम्रो नेपाली प्रेस जगतलाई अगाडि बढाउन सकोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै त्यतिमा मात्र सीमित नभएर एउटा खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै एउटा उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र त्यस दिशामा सबै मिडिया जगतको सहयोग यो सरकारले प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु।